ऱ्याप्चर वा स्वर्गीय यात्राको आउनेवाला सत्य घटनालाई लिएर खरसाङको टु फ्रेन्ड प्रोडक्सनको ब्यानरमा नेपाली फिल्म स्वर्गीय यात्रा ऱ्याप्चरको निर्माण भइसकेको छ। अब चाँडै दर्शकहरूको माझ आउने लागेको छ। यस फिल्ममा ऱ्याप्चर के हो र किन मानिसहरू ऱ्याप्चरको निम्ति तयार रहनुपर्छ भन्ने विषयमा जनमानसलाई बुझाएको छ। साथै सबैलाई ऱ्याप्चर बारेमा सचेत गराउनु यस चलचित्रको मुख्य उद्देश्य रहेको छ।
चलचित्र जति नै छोटो किन नहोस्, तर चलचित्रलाई तयारी गर्नु र मार्केटमा उतार्नु सजिलो छैन। यसमा सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, लगानी पनि त्यति नै लाउनुपर्छ। त्यसरी नै आज हामीले एकजना व्यक्तित्व लिएर आएका छौँ, जो व्यक्ति सानो सहर खरसाङ दार्जिलिङदेखि हुनुहुन्छ। उहाँले पनि त्यति नै मेहनत गर्नुभएको छ। यो चलचित्रको नाम के हो, कहिले सार्वजनिक भइरहेको छ र उहाँ को हुनुहुन्छ, यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हवस् त सुरु गरौँ। लामो समयदेखि खरसाङको टु फ्रेन्ड प्रोडक्सन र दार्जिलिङको वैष्णवी प्रोडक्सनको सहयोगमा बनाइरहेको चलचित्र स्वर्ग यात्रा ऱ्याप्चरको छायाङ्कनको कार्य अहिले समाप्त भएको छ र यो चाँडै नै सार्वजनिक हुनेछ। यो चलचित्रको निर्माता तथा निर्देशक खरसाङ दार्जिलिङको प्रकाश छेत्री हुनुहुन्छ। यो चलचित्र कस्तो चलचित्र हो, यो चलचित्रले समाजमा विशेष गरी इसाई समाजमा कस्तो सन्देश दिन्छ, यस विषय लिएर आज हामी चलचित्र स्वर्ग यात्रा ऱ्याप्चरको निर्माता तथा निर्देशक प्रकाश छेत्रीज्यूसित कुराकानी गर्नेछौँ। जयमसी प्रकाशज्यू, मण्डली टिभीमा हजुरलाई स्वागत छ। अनि हजुरको हिजोआज दिन कस्तो चलिरहेको छ त?
जय मसीह। भन्नुपर्दा दिनहरू एक प्रकार राम्रोसँग चलिरहेको छ। अहिले फिल्मको पोस्टको काम चल्दैछ। सुटिङ पुरा भएपछि पोस्टमा पनि पुरा पुरा ध्यान दिनुपर्छ। जस्तै भोइस डबिङ भयो, background score, foley sound, colour grading, अहिले यसैमा हामी लागि परेका छौँ।
मेरो पहिलो प्रश्न यो छ, एउटा चलचित्र बनाउनु भनेको केटाकेटी भाँडाकुटी खेलेको जस्तो होइन। हामीले धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, लगानी पनि त्यति नै लाग्छ। हजुरले के सोचेर चाहिँ यो चलचित्र बनाउनुमा आँट गर्नुभयो त?
सिनेमा भन्ने कुरो जति सजिलो हामीले स्क्रिनमा देख्छौँ नि, त्योभन्दा धेरै गुणा बनाउन गाह्रो हुन्छ। अझै हामी इन्डिपेन्डेन्ट फिल्म मेकरहरूले त आफै कथा लेख्न पर्यो, आफैले लगानी गर्न पर्यो, सबै कुरो आफैले नै गर्न पर्यो। झन् हाम्रो सानो ठाउँमा त धेरै कुरोको कमी हुन्छ, जस्तै कम्ती रिसोर्सेसमा पनि हामीले काम चलाउनुपर्छ। तर कुनै पनि मुभीको कन्टेन्ट र कथावस्तु राम्रो छ भने कम्ती रिसोर्सेसमा पनि राम्रो बन्न सक्छ फिल्म। कुनै पनि चलचित्र बनाउनु सङ्घर्ष त धेरै गर्नुपर्छ, तर आफूले मनपर्ने फिल्डमा जति नै सङ्घर्ष गरे पनि प्रभुलाई साथमा लिएर काम गर्न थाल्यो भनेदेखि केही जस्तो पनि लाग्दैन रहेछ।
राइट,
ऱ्याप्चर मुभीको मेरो सोच चाहिँ के थियो भनेदेखि जति नै सङ्घर्ष गरे पनि आफूले जसरी भए पनि लगानी गरेर मुभीद्वारा सबै मानिसहरूको माझ ऱ्याप्चरको म्यासेज पुर्याउने।
पक्का। धन्यवाद प्रकाशज्यूलाई, धेरै राम्रो सोच राख्नुभएको रहेछ। मैले सुनेको र बुझेको अनुसार यो चलचित्रको कार्य लामो समयदेखि चलिरहेको छ। मेरो ख्यालमा कोरोना कालभन्दा अगाडिदेखि चलिरहेको कार्य हो। के यो सत्य हो? यस विषय लिएर तपाईँले के भन्नुहुन्छ?
हजुर, कोरोना कालभन्दा अघिदेखि नै यो फिल्मको सुटिङ सुरु गरेका हौँ। भन्नुपर्दा यो स्वर्गीय यात्रा ऱ्याप्चर फिल्म मेकिङको एउटा भिन्दै जर्नी छ। अनि त्यो जर्नीको कुरा गर्नु हो भनेदेखि मलाई लाग्छ यस विषयमा एउटा सानो तिनो किताबमै बन्न सक्छ। तर बितेको कुरो पास्टबाट मैले धेरै तितो मिठो अनुभवहरू बटुलेँ, कैयौँ कुरोहरू सिकेँ अनि सिक्ने मौका पनि पाएँ र धेरै धेरै च्यालेन्जेसहरूको पनि सामना गर्नु पर्यो। भन्छ नि, मान्छेले पढेर पनि नलेज प्राप्त गर्छ, पढेर पनि नलेज प्राप्त गर्छ। मैले चाहिँ पढेर भन्दा बेसी पढेर नलेज प्राप्त गरेँ जस्तो लाग्छ। तर यो सबबाट मैले हजारौँ एक्सपिरियन्सहरू पनि गेन गरेँ र मलाई लाग्छ अब आउँदो दिनमा कुनै पनि फिल्मको प्रोजेक्ट गर्नु परे त्यति गाह्रो पर्दैन र बेसी समय पनि लाग्दैन भनेर।
हजुर, पक्का। तपाईँले यथार्थ कुरा गर्नुभयो यहाँनिर।
पढेकोले भन्दा पढेकोले धेरै बुझेको हुन्छ र यसलाई अनुभव पनि भनिन्छ। यो चलचित्र बाइबलको आधारमा बनाएको चलचित्र हो, मलाई जहाँसम्म लाग्छ। तपाईँको विचारमा यो चलचित्रलाई इसाईहरूले मात्र नभएर के त्यति नै गैर इसाईहरूले पनि हेरिदिनुहुन्छ भन्ने के तपाईँले अपेक्षा राख्नुभएको छ?
हजुर, निश्चय नै। यो चलचित्रलाई एउटा गोस्पल मुभीको रूपमा पनि लिन सक्नुहुन्छ। अब चाँडै हुन आउने बाइबलमा लेखिएको सत्य घटनामा आधारित मुभी हो यो। यो चलचित्रमा ऱ्याप्चर के हो, ऱ्याप्चर भनेको के हो, कस्तो किसिमले हुन्छ, ऱ्याप्चरको घटनाहरू कस्तो हुन्छ, ऱ्याप्चरको समयमा संसारको लुगाफाटाहरू किन छोडेर जानुपर्छ हामीले, ऱ्याप्चरमा को जान्छ र को को छोडिन्छ, यी सबै कुरोहरू बुझाउने प्रयास गरेको छौँ यो मुभीमा। साथै ऱ्याप्चरको बारेमा सचेत गराउनु यो चलचित्रको मुख्य उद्देश्य पनि रहेको छ। अनि यो चलचित्रमा रिलिजियस म्यासेज मात्र नभएर सोसियल म्यासेजहरू पनि दिएका छौँ। साथै अहिले हाम्रो आँखाकै सामने घटिरहेको पारिवारिक सामाजिक घटनाहरूलाई पनि यो मुभीमा समावेश गरेका छौँ र यो मुभीलाई सबैले हेर्न मिल्छ र सबैले नै हेर्नेछ भनेर आशा पनि राखेको छु।
हजुर, त्यसो भए यो चलचित्रलाई धार्मिक चलचित्र मात्र नबुझेर यसलाई चेतावनी चलचित्र भने पनि हामी बुझ्न सक्छौँ। त्यसो भए यो चलचित्रले कति पपुलारिटी गेन गर्न सक्ला त? तपाईँले के अपेक्षा राख्नुभएको छ?
हेर्नुहोस्, कुनै पनि फिल्म मेकरलाई आफूले बोल्ड रिस्क लिएर बनाएको फिल्मलाई हजारौँ लाखौँ दर्शकहरूले हेरोस् भन्ने एक्सपेक्टेसन त निश्चय हुन्छ नै। तर मेरो फिल्मलाई 10 जनाले हेरेर तीमध्ये 4 जनाले फिल्ममा दिएको मेसेजद्वारा उसको हृदय छुएको अनुभव गर्छ भने म परमेश्वरलाई धन्यवाद दिएर आफूलाई सफल हुँदै गरेको फिल्म मेकर ठान्छु।
Wow, praise the Lord. अर्को प्रश्न यो छ, तपाईँले यो चलचित्रको निम्ति कहाँ कहाँबाट कलाकारहरू भेला गर्नुभएको छ र चलचित्रमा खेल्ने को को कलाकारहरू छन्, के यसको जानकारी दिँदा मिल्ला?
कलाकार भन्नुपर्दा यस फिल्ममा दार्जिलिङ तथा सिलगढीको वरिष्ठ कलाकारहरूले अभिनय गरेका छन्। यो मुभी घटनामा आधारित मुभी भएको कारणले यसमा धेरै कलाकारहरू छन् र यसमा को को कलाकारहरू छन् भनेर त हजुरहरूले मुभी हेरेर नै चाल पाउन सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद हजुरलाई। संसारभरि छरिएका नेपाली भाषीहरूले, विशेष गरी इसाईहरूले यो चलचित्र हेरेपछि के सन्देश पाउला?
यो मुभी बाइबलको पद मत्ती 24 अध्यायको 40, 41 र 42 लाई लिएर बनिएको मुभी हो। ऱ्याप्चरको घटनामा आधारित। यो ऱ्याप्चरको घटनामा हामी सबैजना पर्छौँ नै। हाम्रो देशमा मात्र नभएर यो ऱ्याप्चरको घटना सारा विश्वभरि नै घट्छ। तपाईँहरूले नै कल्पना गर्न सक्नुहुन्छ ऱ्याप्चर हुँदा संसारभरि कस्तो त्रास हुन्छ भनेर। मानिसहरू घरबाट हराउनेछ, बजारबाट हराउनेछ, हस्पिटलबाट हराउनेछ, नानीहरू स्कुलबाट हराउनेछ, विश्वभरि नै ठुलो हलचल मचिनेछ। अहिलेको संसारको अवस्था देख्दा त ऱ्याप्चर जति बेला पनि हुनसक्छ जस्तो लाग्छ। यही ऱ्याप्चरको सन्देश बोकेको 2 घन्टा जतिको ठुलो पर्दाको यो चलचित्रमा 4वटा गीत पनि परेको छ, जसमा विज्ञान बराइलीज्यू, दिदी मन्जना राई, शरद गजराजज्यू र जस सुमन पेगा सरले स्वर दिनुभएको छ। यस मुभीमा बजारबाट, हस्पिटलबाट, स्कुलबाट र चारैतिरबाट ऱ्याप्चर भएको घटनाको दृश्यहरू दर्शकहरूले हेर्न पाउनेछ। साथै यो मुभीको ट्रेलर पनि चाँडै नै सार्वजनिक गरिनेछ। अनि यो ऱ्याप्चरको घटना बोकेको मुभीलाई सबैले नै हेरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेको छु।
हस् त, अब हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब अन्तिम प्रश्न हजुरलाई यो छ, स्वर्ग यात्रा ऱ्याप्चर चलचित्र हेर्नु इच्छा राख्ने महानुभावहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
कुनै पनि मुभीको कथावस्तु तथा स्क्रिप्ट राम्रो छ भने त्यो मुभीसँग दर्शकहरू एकदमै राम्रोसँग कनेक्ट भइहाल्छ। हाम्रो यो मुभीको स्क्रिप्ट कथावस्तुलाई पनि हामीले पुरा ध्यान दिएका छौँ। यो त हजुरहरूले मुभी हेरेर नै चाल पाउनुहुन्छ। यो मुभीको स्क्रिप्ट लेखिन पुरा 2 वर्ष लाग्यो। यो मुभीलाई धेरैले उत्साहपूर्वक प्रतीक्षा पनि गरिरहेको छ र यो मुभीलाई सबैले हेरिदिनुहोस्। साथै यो मुभी विश्वभरि छरिएर बसेका नेपाली भाषीहरूमाझ अवश्य ल्याउनेछौँ।
हस्त प्रकाशज्यू, हजुरले आफ्नो बहुमूल्य समय मण्डली टिभी र मण्डली टिभीको दर्शकहरूलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी आभारी पनि छौँ र हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई परमेश्वरले धेरै धेरै आशिष दिउन् र यसको निम्ति हामी प्रार्थना पनि गर्नेछौँ। र दर्शकहरूलाई हामी यो पनि भन्न चाहन्छौँ, स्वर्ग यात्रा ऱ्याप्चर डे जो प्रकाश छेत्रीज्यूले बनाउनु भएको छ यसलाई सबैले हेरिदिनुहोस् भनेर, किनभने यो चलचित्रमा धेरै रहस्यको कुराहरू लुकेको छ। जय मसीह।
जय मसीह।